49 good score होइन, अलिकति 12-15मा चाहिँ सर्ट भयो जस्तो लाग्यो होइन। तर त्यही पनि स्टिल 250 पनि राम्रै टार्गेट थियो होइन। तर हामीले अलिकति बलिङमा चाहिँ धेरै बाउन्ड्रिजहरू कन्सिडर गऱ्यौँ। त्यो सँगसँगै मेबी अलिकति हामी डिसिप्लिन बलिङमा अझ त्यो गर्न सके भएको भए चाहिँ उनीहरूलाई अलिक प्रेसरमा राख्न सकिन्थ्यो होला। तर जसरी दुईजनाले ब्याटिङ गर्यो, जुन भनौँ न हिसाबले ब्याटिङ गर्यो, I think त्यसले गर्दाखेरि चाहिँ हामी कुनै पनि बेला चाहिँ गेममा आउनुलाई चाहिँ एकदम गाह्रो भयो। बलर त सर्ट भयो भन्दा पनि बलरको एप्लिकेसन चाहिँ मिसिङ भयो होइन। मेनली चाहिँ अब जस्तो हामीले जसलाई ट्रस्ट गरेर गरिरहेको थियो, त्यो भन्नाले त्यो पर्टिकुलर टाइममा चाहिँ जुन प्लानिङ र एक्जिक्युसन चाहिँ तालमेल मिल्यो। कुनै पनि राम्रो टिमसँग खेल्दैछौँ भनेदेखि हाफ चान्सेसहरू पनि लिनुपर्छ। अब यस्तो खालको चान्सेसहरू पनि हामी मिस गर्नु हुँदैन होइन। तर अब ब्याड लक होइन, एज अ फिल्डर कसैले पनि चाहँदैन होइन क्याच छोड्नु भनेर होइन। तर त्यही हो, अब राम्रो टिमसँग खेल्दाखेरि चाहिँ हामीले यस्तो सानसानो मिस्टेक्सहरू चाहिँ गर्नु खराब भनेर अब खराब एकैचोटि भनिहाल्नु मिल्छ जस्तो पनि लाग्दैन होइन। अब कहिलेकाहीँ हुन्छ होइन। तर कुरा के हो भनेदेखि अब एउटा इन्डिभिजुअलमा मात्र फोकस नभएर एज अ टिममा पनि फोकस हुनु जरुरी छ जस्तो लाग्छ। एज अ टिम हामीले कस्तो गरिरहेछौँ, सबै प्लेयर्सहरूले एकैचोटि चल्छ भन्ने पनि छैन होइन। त्यही हो, उसले अब चाहिने सिचुएसनमा चल्नुपर्छ जस्तो लाग्छ होइन। अब त्यसको लागि चाहिँ एकअर्कालाई ब्याकअप गर्दै जानुपर्छ जस्तो लाग्छ। सबैजनाले एकैचोटि पर्फर्म चाहिँ गर्नु सक्छ जस्तो लाग्छ। सिक्दै गरेर गइरहेको छ सबैजना टिमहरू होइन। I think अब हेर्ने हो भने जुन टिमको पोटेन्सियल हेर्ने हो भने प्लेयर्सहरू जसरी आइरहेछ होइन, I think हामी राइट ट्र्याकमा छौँ भने जस्ट कि अलिकति एक्सपिरियन्स र अलिक गेमहरू कसरी फिनिस गर्ने, सिचुएसन अनुसारले चाहिँ कसरी आफूलाई लिएर जाने भन्ने कुराहरू चाहिँ अलिकति कमी देखिन्छ। अब रन भनेको अब सबैजना ब्याट्सम्यान टिम जित्नको लागि रन स्कोर गर्ने होइन। I think अब त्यो 50 यो भन्दा पनि जित्नको लागि चाहिँ अझ भनौँ न अझ राम्रो गर्न सके भए चाहिँ राम्रो हुन्थ्यो। अझ मलाई जहाँसम्म लाग्छ मेरो ब्याटिङ अनुसारले अझ 50% मात्र आज भयो होइन, अझ लङ इनिङ खेल्न सकिन्थ्यो होला। मेबी त्यो सिचुएसनमा त्यो सर्ट अब भन्नाले अब जुन तरिकाले खेलेको थियो होइन, अब ब्याड लक भनौँ होइन, अब कन्सन्ट्रेसन लुज अथवा त्यस्तो लुज त केही पनि थियो जस्तो लाग्छ।
We still did good. But it's just a game. Sometimes you get all those things going, and sometimes it doesn't going. So when it doesn't get going, it looked like those sequences have changed the game. But I think it's a good learning experience for all the Nepali players because they haven't played much 50 over games. So this is amazing for them to understand and learn from all these matches.
Nepal did well in the batting portion, but then when it came to the batting, Oman did really well. The way we played, we started off very good, and then the partnership kept on building, and then the way I played and my captain who supported me a lot, and we took the game through them. And it was a good game overall for both the teams. Yeah, maybe you can say this was one of the best chases because we got only 2 wickets out and we chased 250 on a wicket which was turning, and you have some good bowlers with the Nepal team, good spinners. So you chase 250, it's a big thing with 2 wickets. It was really good. Best feeling our batsman can have, that he gets 4 wickets in a day, and then he gets injured, he goes out, he has no plan to come back. But your coach, your staff, he comes in and say you have to go and get a century today for your team. And then you come out and you get a century. That's the best feeling you can ever have. We have never seen such an amazing crowd anywhere. That's the best thing I have ever seen in my life. The way they support their team and then the way you do well and they support you, that was the best thing. So for my team, I'll be keep doing, but for them, I'm not sure when I'll be back to Nepal. So I did for them.